नमस्ते नमस्ते नमस्ते। आज म यो जाजरकोट जिल्ला अस्पतालमा जाँदैछु। जिल्ला अस्पताल जाजरकोटमा जाजरकोट भूकम्पको बेला यहाँ चाहिँ धेरैको उपचार गरिएको थियो। यही अस्पताल एउटा जीवनदानका रूपमा साबित भएको थियो।
ज्यूलाई
आज हामी गृह मन्त्रालयका गृह सचिवलाई जाजरकोट भूकम्पमा अहिलेसम्म पनि भूकम्प पश्चात जुन दोस्रो किस्ताको रकम भुक्तानी गर्ने कुरादेखि लगेर
त्यसो भयो होला, के रहेछ एकछिन बुझेर आउँ। यहाँ हामी गृह सचिवज्यू आउनु भएको छ भन्ने छ, उहाँलाई भूकम्प प्रभावित हामी नागरिकको तर्फबाट चाहिँ
तत्काल अब स्थायी वासस्थानको लागि चाहिँ सुरक्षित आवासका कामहरू गर्ने वातावरण बनाउनका लागि थप दबाब दिनका लागि ज्ञापन पत्र लगेर जाँदैछौँ र नागरिक अगुवा राजेन्द्र विक्रम शाह र म गएका छौँ।
एउटा ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम छ। अस्पताल परिसर सुनसानै छ अहिले, त्यतिको त छैन, तैपनि अब एउटा जिम्मेवार नागरिक कर्तव्य पुरा गर्न नागरिक अगुवा हुनुहुन्छ अनि म छु।
र आज यसमा विजया नगरकोटी महिला मानवाधिकार रक्षक राजेन्द्र विक्रम शाह नागरिक समाज, सहदेव बस्नेत र म आफै बालकुमार शर्मा हस्ताक्षर गरेर यो ज्ञापन पत्र बुझाएका छौँ। यहाँ के लेखिएको थियो भन्ने कुरा मजाले तपाईँले चाहिँ यसलाई रोक्दै हेर्दै गर्न सक्नुहुन्छ, पज गर्दै हेर्दै गर्न सक्नुहुन्छ। यो जाजरकोटवासीका तर्फबाट हामी नागरिक अगुवा संस्थाहरूको तर्फबाट चाहिँ हामीले ध्यान आकर्षण गराएका हौँ र यो सँगसँगै थप आन्दोलनका कार्यक्रम पनि गर्ने कुरो छ। ती कुराहरू बिस्तारै म सामग्रीमा, भिडियो सामग्रीमा देखाउँछु। हामी भित्र जाँदा यस्तो थियो।
स्थानीय तहमा भइरहेको अवस्था, व्यवस्था र हामीले सोच्नुपर्ने विषय अलिकति कहाँ चाहिँ ध्यान दिँदाखेरि समस्यालाई सकेसम्म सल्टाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूकै यहीँ नै आएर छलफल गरेर केही कुरा बुझौँ भन्ने हिसाबले पनि आएको हो।
जिल्ला समन्वय प्रमुखले आफ्ना कुराहरू राखिसकेपछि गृह सचिवले देखेका कुराहरू, भोगेका कुराहरू यसरी राख्नु भएको थियो।
अघि नै अब प्रमुखले भन्नुभएको थियो, सिडिओ साहब पनि नयाँ नयाँ हो, सचिव पनि नयाँ नयाँ हो, सहसचिव पनि नयाँ नयाँ हो। नयाँ नयाँ भन्दाखेरि त के भयो के भयो, यहाँ हामी आयौँ, अलिअलि तल चाहिँ ठाउँ पनि देख्यौँ होइन, यहाँ अवस्था पनि बुझ्यौँ, यहाँको चाहिँ आफ्नै मुखबाट सुनाउने विषय अस्ति हामी अब मन्त्री कहाँ पनि भेटेकै हो होइन, साथीहरू पनि हुनु होला। त्यसले गर्दा यथार्थता त यहीँ स्थानीय तहमै आएर चाहिँ बुझ्न सकिन्छ भन्ने हिसाबले पनि आज त्यहाँको कार्यक्रम छुट्याएर हामी यहाँ आएका हौँ। धेरै कुराहरू उल्लेख गर्नुभएको छ। प्रमुखजीलाई पनि धन्यवाद। बिग्रेका घर, भत्केका घर सबैलाई हामीले बनाउनै पर्छ, किनभने राज्यले त्यो बनाउँछु भनेर जिम्मा नै ल्याएको छ। बनाइदिन्छु त होइन, बनाउने सन्दर्भमा केही अनुदान राहत दिन्छु भनेको छ। अब अहिले यो छलफलकै दौरानमा मैले बुझेको चाहिँ के हो भने दुई तिनवटा समस्या हामीले यहाँ भेट्यौँ। एउटा त लाभग्राहीको पहिचानको विषयमा परिभाषामा फरक भयो होइन। कार्यविधिले के भन्यो भने घर भत्किएपछि त्यही घरलाई चाहिँ बनाउने हिसाबमा एउटा मात्रै लाभग्राही हुन्छ भन्ने मनसायले कार्यविधि बन्यो, तर घरमा एकभन्दा बढी परिवार पनि बसेका छन् भन्ने यथार्थता त्यहाँ चाहिँ झल्किएन। एउटा समस्या त्यो हो, जसले गर्दा घर परिवार सङ्ख्या र लाभग्राहीको सङ्ख्यामा फरक पर्छ। दोस्रो, अघि भत्किने भत्काउने विषय अस्थायी आवास बनाउने भनेको छ, भनेको त अहिले तत्कालका लागि बनाउने हो नि त, अस्थायी त थाहै भने त पछि मिलाएर बनाउँदै गर्ने हो। अस्थायी आवासको लागि पुरानो घर भत्काउनै पर्ने कि नपर्ने भन्ने कुरा पनि उठ्यो अघि होइन। तेस्रो कुरो राइट अफ वेका कुराहरू पनि भए कि अस्थायीमा त लाग्दैन, त्यो चाहिँ थायीमा लाग्ने हो होइन। राइट अफ वेको कुरा भोलि चाहिँ घर नक्सा पास गरेर जाने विषयहरूमा जाने भए। चौथो चाहिँ यो कार्यविधिले अलिकति समस्या पार्यो। कार्यविधि चाहिँ सच्याउनु पर्यो। 80को कार्यविधिले लागू भएको भयो, 81को कार्यविधिले त्यसलाई अलि अप्ठ्यारो पार्यो भन्ने विषय आयो। र मूल कुरो त अब उहाँले भन्नुभएको जस्तो छिटो पैसा पठाइदियो भने त हामी यहाँ यसो चाहिँ घर छिटो बनाइहाल्छौँ भन्ने पनि रह्यो। त्यस कारण धेरै कुराहरू अहिले उठेका छन्, राम्रा कुराहरू पनि आएका छन्। म दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। यो यहाँको यथार्थ समस्या बुझ्नै आएको हामी यहाँ आएर हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने आश्वासन दिन आएकै होइन। यो बुझेर गइसकेपछि यहाँ भएका प्राविधिक समस्याहरू केही छन् भने हामीले त्यहाँ पनि छलफल गर्छौँ र त्यसलाई चाहिँ सुधारेर लान सक्ने ठाउँ छन्, लैजान पर्छ भन्ने अनुसारले आएको। दोस्रो विषय चाहिँ कार्यविधिको विषय। अलिकति हामी कहाँ पनि कस्तो छ भने यहाँहरू नै हो जनप्रतिनिधि, यहाँ स्थानीय सरकारको जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँ केन्द्रीय सरकारको जनप्रतिनिधि हुनुहुन्छ, त्यति नै हो फरक। अब यो हुँदा के हुने भयो भने छिटो छिटो सरकारहरू परिवर्तन भइरहँदाखेरि चाहिँ हाम्रा कानुन नीति र चाहिँ विधिहरू पनि परिवर्तन भइराखेका छ। अब हामीले कार्यविधि एकपटक स्वीकृत भयो कि भनेर पनि बाहिर म्यासेज पनि गयो। अब यसले चाहिँ फेरि के भन्छ भने राज्यले विपद पीडितलाई अनुदान दिन्छु भनिसकेको विषय सङ्ख्यात्मक रूपमा झट्ट हेर्दा विपद पीडित थोरै होला भन्ने मनसाय हो। अब 72को भूकम्प पनि 8-10 लाख घर बने, अब अहिलेको पनि तपाईँको 1 लाख जतिको कुरा आइरहेको छ कि। हाम्रो स्रोत साधन चाहिँ अब यहाँहरू जनप्रतिनिधि अब स्थानीय सरकारको प्रमुखज्यू पनि हुनुहुन्छ, केन्द्रबाट आएको बजेट पनि बेला बेलामा कटौती भएर आइरहेको हुन्छ होइन। किन भन्दा त्यहाँ नै राजस्व कम उठिसकेपछि त यहाँ बाँड्ने पैसा पनि हुँदैन। फेरि विपदकै सन्दर्भमा चाहिँ अलिकति दातृ संस्थाहरू पनि हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने हुन्छन्, तर यथार्थमा त्यो आइसकेका हुँदैन, आइपुगेका हुँदैन कि। हामीले यही विपदका लागि भनेर चाहिँ मिलियन्स अफ डलर भन्छ, त्यो एग्रिमेन्ट गरेको छ, आइपुगेको छैन। अब आजै मात्रै पनि माननीय प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले होइन यो छिटो पुनर्निर्माण गर्नु पऱ्यो, त्यो एउटै निकायबाट लिएर जानु पऱ्यो, त्यो प्राधिकरणमा हामी पैसा पठाउने, प्राधिकरणबाट जिल्लातिर के के बनाउनु, छिटो बनाउनु पऱ्यो। अहिले बाटोमा आउँदा हामीले त्यो निर्देशन पनि पाइरहेको थियौँ। त्यसले गर्दा यो विषय अलिकति पोलिटिकल स्ट्याबिलिटी, राजनीतिक स्थायित्व भइदिने हो भने एउटा सरकारले सोचेको कुरो ट्याक्क त्यही अनुसार चाहिँ कति अवधि हो फ्याट्ट पालना हुन्थ्यो भन्ने हो। यहाँ हामी पनि देख्थ्यौँ हो, अनि त्यहाँ आइसकेपछि अब यो चिकित्सा असर परि नै हाल्छ होइन। तथापि त्यो भन्नेमा हामी थाई सरकार भनेका छौँ, तथापि काममा हामी निरन्तरता दिन सकिरहेका छैनौँ, यो चाहिँ यथार्थता हो। यसको।
कार्यक्रम झ्याप्पै सकिने बित्तिकै हामीले चाहिँ हस्तान्तरण गरिहाल्यौँ हाम्रो ज्ञापन पत्र। नागरिक अगुवा राजेन्द्र विमुचाले गर्दै हुनुहुन्छ। म यताबाट खिचिरहेको थिएँ फोटो, अब त्यहाँ चाहिँ दुइटैको फोटो आएन, अनि त्यसो मैले यता साइडबाट चाहिँ फोटो खिचिरहेको थिएँ। यो जानकारीपछि उहाँलाई चाहिँ हस्तान्तरण गरिएको थियो। यो सकिएपछि हामी उहाँहरू रुकुम जानुभयो, हामी चाहिँ आफ्नो निवासतिर फर्क्यौँ। बारीकोट गाउँपालिका उपाध्यक्ष हाम्रो आदरणीय वीरबहादुर गिरीज्यू पनि हुनुहुन्छ सँगै, अरू पनि हुनुहुन्थ्यो। अरूले फोटो खिच्न चाहिँ भ्याउनु भएन, उहाँले चाहिँ फोटो सेसनमा पनि भाग लिइहाल्नुभयो। उहाँ एकदमै लागि पर्नु भएको छ। बारीकोटमा धेरै क्षति भएको छ, एपिसेन्टर पनि हो। कति राम्रो जिल्ला अस्पताल छ, तर के गर्ने, अब उपचार गर्नलाई चौरजारी जानुपर्छ। अब सुर्खेत नेपालगञ्ज त त्यो छँदैछ। अब ज्ञापन पत्र बुझाएर टोली चाहिँ अब फर्किँदैछ समन्वय प्रमुखज्यूको गाडीमा। लागि त हजुरको छिटो आउला नि के न के अब त।
होइन, यो अलिअलि प्रेसर दिइराख्नुपर्छ क्या। त्यो सेलायो भने उनी पनि सेलाइन्छ। एक त क्यानिङ पाउँ उनी काम गर्ने इच्छै छैन।
प्रेसर त अब भएकै छ अलिअलि
प्रेसर। त्यही त लोकल लेभलमा पनि कुरा उठाइराख्ने, यस्तो यस्तो कुरा उठाएको छ भनेर यहाँ कर्मचारीहरूले मेसेजहरू रिले गरिदिने, संसदमा पनि कुरा उठाइराख्ने होइन,
होइन,
त्यसले
मिडियाहरूले लेखिराख्ने।
यो त केही हाम्रो दोष पनि छ के, पालिकाका यिनीहरू पटक पटक काठमाडौँ पनि गए, त्यहाँ पनि घचघच्याउनु पर्ने, मन्त्रीसँग भन्नुपर्ने, त्यसो गर्नुपर्छ।
काठमाडौँ पुग्ने बित्तिकै त्यो पुगिहाल्नु पऱ्यो, एकचोटि मन्त्रीलाई गएर भेटिहाल्नु पऱ्यो, अर्को गरिहाल्नु पऱ्यो। यहाँ पनि अलिकति अब आन्दोलनलाई अलि यसलाई चाहिँ आन्दोलनकै रूपमा लिनुपर्छ, जसरी अहिले हामी लागिरहेछौँ।
त्यो एउटा सामान्य प्रोजेक्ट चलाएको जस्तो एक्टिभिटीले हुँदैन, एउटा मुभमेन्टकै रूपमा अगाडि बढाइराख्नुपर्छ टाइम टाइममा।
धेरै पर्खित हो। ल हजुर, सब्सक्राइब छैन भने एक सब्सक्राइब, फेरि आउनेछौँ। धन्यवाद।